दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रममा विशेष नयाँ प्रस्तुतिमा रहनेछ सिंह राशि लियो जर्निक साइन। त सिंह राशि हुने व्यक्तित्वहरूका लागि जन्मदेखि मृत्युसम्म के कस्तो हुने गर्दछ, यहाँहरूको जीवनमा सबैभन्दा भाग्यशाली वर्ष कुन रहेको छ, यहाँहरूका लागि भाग्यशाली लक्की अङ्क कुन रहेको छ, लक्की कलर कुन रहेको छ, यहाँहरूको कुन देवताको आराधना पूजापाठ यहाँहरूका लागि अत्यन्त फलीभूत हुने गर्दछ, जीवनमा सफलताका ढोकाहरू श्रेणीहरू खोलिदिन्छ। जहाँ यहाँहरूका लागि देश विदेश अन्तर्राष्ट्रिय स्तर के कस्तो हुने गर्दछ, राजनैतिक क्षेत्र, राजनैतिक करियर, यहाँहरूको लभ लाइफ, म्यारिड लाइफ, शुभ अशुभ कुन कुन क्षेत्रमा हुने गर्दछ, जीवनमा निकै महत्त्वपूर्ण कुराहरू आजको कार्यक्रममा रहनेछ। यहाँहरू कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ, कृपया एक लाइक एक सेयर गर्न नभुल्नुहोला र कमेन्ट बक्समा हर हर महादेव लेख्न नभुल्नुहोला। प्रिय दर्शकवृन्द, यहाँहरूको जीवनमा पनि बाधा, इल्युजन, धोका या तपाईँको कामहरू नबन्ने, अट्किने, रोकिने, छेकिने या दुष्ट लाग्ने या तपाईँको चाहिँ अनेकौं प्रकारको बाधा अडचन मात्र घेरिरहने या दोष बाधा यहाँहरूको घरमा, व्यक्तिमा, परिवारमा त्यो प्रकारको सिचुएसन बनिरहेको छ भने यहाँहरूले 9846647395 मा चिना कुण्डली हेर्न सक्नुहुन्छ, ग्रह गोचरको विषयमा जान्न सक्नुहुनेछ र साथसाथमा ग्रह गोचर के चलिराखेको छ त्यसले पनि निकै महत्त्वपूर्ण पार्ने गर्दछ। साथमा कुन भावमा कुन ग्रहको प्रभाव या कुन या दृष्टि परिराखेको छ या ग्रहको दृष्टि कस्तो परिराखेको त्यसले पनि प्रभाव पार्ने गर्दछ। र भाग्यमा केले रोकिराखेको छ त नि, रोक्न त रोकियो तर केले रोकिराखेको त्यो प्रकारको सिचुएसन पनि बनिराखेको छ। या सोल्युसनका लागि यहाँहरू 9846647395 मा कल म्यासेज गर्न सक्नुहुनेछ। शुभ रहोस् भन्दै यहाँनिर मैले सुरुवात गरेँ आजको कार्यक्रममा। प्रिय दर्शकवृन्द, जहाँ रहनेछ सिंह राशिको वास्तविक जीवनका कुराहरू मैले यहाँ लिएर आएको छु यहाँहरूका लागि र साथमा उपयोगी पनि रहनेछ। निकै सिंह राशिका व्यक्तित्वहरू लिडरसिपता यानि नेतृत्ववान क्षमता अत्याधिक हुने गर्दछ। किन हुन्छ त? अब त्यहाँनिर राशिको स्वामी सूर्य हुने गर्दछन्। सबैभन्दा महत्त्वपूर्ण कुरा सूर्यको स्वामित्वमा चलेको राशि रहेको छ जन्मे र साथमा राजयोगी पनि हुने गर्दछ। नेतृत्ववान क्षमता, will power अत्यन्त राम्रो हुने गर्दछ। सिंह राशिका व्यक्तित्वहरूको उच्च महत्त्वाकांक्षा भूमिका अत्यन्त राम्रो, जेन्टल हुने गर्दछ। ठुलो सफलताका लागि अघि बढेको राशि रहेको छ। ठुलो सफलताका लागि सिंह राशिका व्यक्तित्वहरूको रात दिन प्रयत्नरत नै हुने गर्दछन्। जहाँ सिंह राशिका व्यक्तित्वहरू र साथमा आत्मसम्मान निकै यिनीहरूको लागि महत्त्वपूर्ण कुरा रहेको छ। बलियो पनि हुने गर्दछ। मनमा राजसी प्रवृत्ति थोरै बढ्ने गर्दछ। कमजोर, कहिलेकाहीँ कमजोरी, अहमकार, घमण्ड, छिट्टो जहाँ तपाईँको चाहिँ अत्यन्त धेरै डिसिजन मेकिङ पावर या तपाईँको चाहिँ मा फास्ट भइदिनु या तपाईँको त्यो प्रकारको स्थितिहरू भइदिनु या छिट्टो कुनै पनि निर्णयहरू लिनाले या तपाईँको ढिला सुस्तीको अवस्थाहरू भइराखेको छ। तर जहाँ तपाईँको चाहिँ घमण्ड अहङ्कारले पनि आफ्नो खुट्टामा आफै बन्चरो हान्नुपर्ने अवस्था पनि आइदिन्छ, जसले के हुन्छ, घाटा आफैलाई, नोक्सान आफैलाई बनिदिन्छ। रिस, घमण्ड, अहङ्कार यो तिनवटा चिजबाट जो व्यक्ति आफ्नो लाइफमा यही तिनवटा चिजबाट अगाडि बढ्छ त्यो व्यक्ति महान बन्ने गर्दछ। जन्मे अत्यन्त उसको जीवन सुन्दर बन्ने गर्दछ है। कहिलेकाहीँ रिस, अहङ्कार, घमण्डले आफ्नो पतन पनि हुने गर्दछ व्यक्तिको। र साथमा यहाँनिर तपाईँको चाहिँ उनीहरूको स्वभाव, चरित्र, लक्षण, घर परिवारमा एक प्रकारको प्रतिष्ठित वातावरण प्राय सिंह राशिका व्यक्तित्वहरूको हुने गर्दछ। जन्म पश्चात प्राय सिंह राशिका व्यक्तित्वहरूको जन्म भइसकेपछि निकै गर्व, खुसी, आनन्दता घर परिवारमा त्यो प्रकारको माहौल, इन्भाइरोमेन्ट क्रिएट हुने गर्दछ। विशेष पिता पक्षबाट साथ सहयोग प्राय हुने गर्दछ, जहाँ विशेष गरिकन सिंह राशिका व्यक्तित्वहरूका लागि स्वास्थ्य मध्यम खालको नै हुने गर्दछ। प्रिय दर्शकवृन्द, एलर्जीको समस्या प्राय सिंह राशिका व्यक्तित्वहरूका लागि आउने गर्दछ, जहाँ सूर्य दोषको प्रभावले गर्दाखेरि कहिलेकाहीँ बाल्य अवस्थामा केही स्वास्थ्यमा उतार चढावका स्थितिहरू झेल्नुपर्ने स्थितिहरू पनि बनिदिन्छ सिंह राशिका महानुभावहरूका लागि। उच्च आत्मा भविष्यको नेतृत्व लिन सक्ने त्यो क्षमता उनीहरूको हुने गर्दछ। भाग्य खुल्ने सङ्केत पनि अत्यन्त राम्रो हुनुका साथसाथमा गरिएका कर्महरूमा सफलताका लागि अगाडि बढिरहने त्यो क्षमता अत्यन्त राम्रो हुने गर्दछ, जहाँ सिंह राशिका महानुभावहरूका लागि पढाइ लेखाइ, राम्रो बुद्धि, कला कौशलता या तपाईँको चाहिँ कला, सङ्गीत, खेलकुद, भाषण, वक्तृत्व कलाका कुराहरूदेखि लिएर क्षमतावान व्यक्तित्वहरू हुने गर्दछन् प्राय जहाँ सिंह राशिका व्यक्तित्वहरू। तर जहाँ तपाईँको चाहिँ अत्यन्त राम्रो स्थिति रहँदा रहँदै पनि केही मतभेदको अवस्था जहाँ आफ्ना गार्जियनहरू मातापितामा बन्दिने गर्दछ, कहिलेकाहीँ आफ्ना सन्ततिहरूको ग्रहले पनि सज्जन दिने यो कुरा पनि सावधान रहनुपर्ने हुन्छ। जिम्मेवारी छिटै लिनुपर्ने अवस्था बनिन्छ सिंह राशिका व्यक्तित्वहरूका लागि, जसले निकै मेहनती पनि बनाउँछ, स्ट्रङ पनि बनाउँछ र साथमा कहिलेकाहीँ धोका इल्युजन भए जस्तो महसुस यहाँहरूलाई बन्ने गर्दछ। जोस जागर एक प्रकारको आँट, पराक्रम, विश्वास उनीहरूमा दृढ सङ्कल्प शक्ति हुने गर्दछ। सिंह राशिका व्यक्तित्वहरूमा निकै नेतृत्ववान क्षमता चाहिँ राम्रै हुने गर्दछ। विशेष गरिकन सानोमा ज्वरो, घाउ, खटिरा या त आँखा सम्बन्धी या मुटु सम्बन्धी हल्का प्रब्लमको स्थिति जहाँ गर्मी सहन नसक्ने अवस्थाहरू पनि बनिन्छ सिंह राशिका व्यक्तित्वहरूका लागि। र साथमा जीवनको 18, 21 र 24 वर्षमा उनीहरूका लागि अपर्च्युनिटी शुभ हुने गर्दछ, जहाँ धेरै प्रकारका अवसरहरू चाहे पढाइमा होस्, चाहे तपाईँको चाहिँ या त आफ्नो कर्म क्षेत्रमा होस् या घरभन्दा टाढा जानुपर्ने अवस्थाहरू, त्यो प्रकारको सिचुएसनहरू बनिदिन्छ। विदेश या वैदेशिक क्षेत्रमा तपाईँ चाहिँ स्टुडेन्ट भिजामा या तपाईँको चाहिँ जहाँ वर्किङ भिजामा जानुपर्ने अवस्थाहरू बनिदिन्छ है सज्जन, त्यो अफरहरू आउँछन्। प्रखर प्रतिभा देखाउन सक्ने क्षमता प्राय हुने गर्दछ। सिंह राशिका व्यक्तित्वहरूमा आत्मविश्वास उच्च भएका हुने गर्दछन्। निकै महत्त्वपूर्ण आत्मविश्वासका साथमा अगाडि बढ्न सक्ने क्षमता पनि अत्यन्त राम्रो हुने गर्दछ। कला कौशलतादेखि लिएर पहिलो प्रेम प्राय सिंह राशिका व्यक्तित्वका लागि, प्राय व्यक्तित्वहरूका लागि भने जहाँ ग्रह गोचर खराब भएका हुन्छन् तिनीहरूका लागि भने पहिलो प्रेममा धोका भन्ने गर्दछ नर्मल्ली। र साथमा विशेष गरिकन पछि फेरि तपाईँको चाहिँ अत्यन्त राम्रो हुने गर्दछ। र साथमा 25 वर्षपछिको प्रेम होस् या कुनै पनि विवाहका कुराहरू हुन् उनीहरूका लागि अत्यन्त राम्रो हुने गर्दछ। चाहे म्यारिड लाइफका कुराहरू हुन्, चाहे प्रगतिका कुराहरू हुन्, चाहे तपाईँ चाहिँ डिसिजन मेकिङ पावरका कुराहरू होस्, अत्यन्त राम्रो हुने गर्दछ। म्यानेजमेन्ट अत्यन्त राम्रो हुने गर्दछ उनीहरूको। तपाईँ चाहिँ कुनै पनि चिजको म्यानेजमेन्ट अत्यन्त राम्रो, या तपाईँको चाहिँ लयर्स या तपाईँको चाहिँ ल सम्बन्धी या तपाईँको चाहिँ आर्मी या पुलिस या IT या आर्टिस्ट, यही क्षेत्रहरूमा अत्यन्त या अभिनय या राजनीतिक या फिल्मी लाइन या तपाईँको इन्टरटेनमेन्ट क्षेत्र अत्यन्त बेटर हुने गर्दछ, जहाँ सिंह राशि यानि लियो जर्निङ साइन हुने व्यक्तित्वहरूका लागि। र साथमा परीक्षा, प्रतियोगिता, इन्टरभ्यूदेखि लिएर अन्य कुराहरूमा पनि निकै सफलता, सक्सेसता हासिल गर्न सक्ने राशि पनि रहेको छ। सिंह राशि सहजै हार खान्न प्रिय दर्शकवृन्द, जहाँ धेरै प्रकारका अपर्च्युनिटीलाई पनि सहजै तपाईँको चाहिँ पार गर्न सक्ने क्षमता, आएका जीवनमा चुनौतीहरूलाई पनि पार गर्न सक्ने त्यो क्षमता उनीहरूमा अत्यन्त राम्रो हुने गर्दछ। र साथमा विशेष गरिकन छिट्टो सफलताका लागि प्रयत्नरत राशि पनि रहेको छ, जहाँ नेतृत्ववान गुण भएको, नेतृत्ववान क्षमता भएको, अवसर प्राप्ति गर्ने खालको राशि रहेको छ, जहाँ सिंह राशि सज्जनमा सिंह राशि निकै सङ्घर्षशील यानि बिलेभर्स यानि कडा मेहनत गर्न सक्ने क्षमता आफ्नो जीवनमा प्रदर्शन गर्ने गर्दछन्। 26 देखि 30 वर्ष सङ्घर्ष, अवसर यो दुईटै चिज प्राप्ति गर्दछन्। सङ्घर्ष पनि हुन्छ, अवसर पनि प्राप्ति गर्छन् र सफलता पनि प्राप्ति गर्न सक्ने पहिलो जीवनको लक्ष्य हासिल गर्न सक्ने 26 देखि 30 वर्षको पिरियडमा उनीहरूलाई नर्मली सर्टिफाई भइसकेको हुने गर्दछ। र 30 देखि 35 वर्षको समय उहाँहरूको भाग्य चम्किने समयभन्दा पनि फरक पर्दैन, जसमा तपाईँको चाहिँ धेरै प्रकारका आफ्नो उतार चढावहरूका साथमा पनि सफलता प्राप्ति गर्ने राशि रहेको छ। प्रमोसन, सरकारी जब, जागिरदेखि लिएर यी समयमा यहाँहरूको अत्यन्त राम्रो हुने गर्दछ। र साथै व्यापार व्यवसाय सुरुवाती चरणमा अत्यन्त राम्रो हुनुका साथसाथ सफलता पनि प्राप्ति गर्ने गर्दछन्। नेतृत्वका कुराहरू या पद प्रतिष्ठाका कुराहरूमा भने अत्यन्त राम्रो हुने गर्दछ। धन आय स्रोतमा बढ्ने या तपाईँ चाहिँ सफलता प्राप्ति गर्ने, अहिले तपाईँको चाहिँ घर गाडी लग्जरियसका कुराहरूमा पनि अत्यन्त राम्रो, खर्चालु स्वभाव पनि हुने गर्दछ, जहाँ तपाईँको चाहिँ सिंह राशि प्राय व्यक्तित्वहरूका लागि प्रेम भलै विफल भए पनि उनीहरूले चाहिँ विवाह चाहिँ ढिलो अलिकति प्राय व्यक्तित्वहरूको बन्ने गर्दछ। वैदेशिक दूरी या साथीभाइ इष्टमित्रहरूसँगको सहयोग या तपाईँको चाहिँ बोलीचाली सबै कुराहरूमा अत्यन्त राम्रो रहनुको साथसाथमा 26 देखि 30 वर्ष विवाहका लागि यहाँहरूका लागि अत्यन्त उत्तम पनि हुने गर्दछ, जहाँ यहाँहरूले घमण्ड अलिकति नर्मल्ली घमण्ड ज्यादा हुने गर्दछ, बेसी हुने गर्दछ, त्यसलाई कम अवश्य पनि गर्नुहोला। गलत साथी सङ्गतले पनि कहिलेकाहीँ धोका, बाधा, इल्युजनको स्थितिहरू प्राय बनाइदिने गर्दछ सिंह राशिका व्यक्तित्वहरूका लागि, त्यसमा पनि सावधान रहनुहोला। र साथमा पैसा जोखिम मल्न सक्ने क्षमता भएको हुनाले जोखिममा पनि सावधान रहनुपर्ने हुन्छ कहिलेकाहीँ। र साथमा लाइफ पार्टनरको साथ प्राप्ति नहुने होइन, तर थोरै टाढा या दूरिताको स्थितिले बनिदिने गर्दछ कहिलेकाहीँ सम्बन्धमा खराबी। र पद प्रतिष्ठा, सम्मान, अधिकार, मान सम्मान, प्रतिष्ठा प्राप्ति गर्ने राशि रहेको छ। राजनैतिक क्षेत्र, व्यापार व्यवसाय, बिजनेसदेखि लिएर प्रशासनिक क्षेत्र, पुलिस, सैनिक, ब्याङ्किङ सेक्टरदेखि लिएर सबै यो क्षेत्रमा या डाक्टर या तपाईँको इन्जिनियरिङ या तपाईँको वैदेशिक यात्राका कुराहरू यहाँहरूका लागि अत्यन्त राम्रो हुनुको साथसाथमा अत्यन्त उचाइ पनि थपिने गर्दछ। समाजमा नाम दाम स्ट्याटस अत्यन्त राम्रो हुने गर्दछ। ठुलो परियोजनाका साथमा काम गर्ने शुभ अवसर या नयाँ व्यक्तित्वहरूसँग नयाँ ढङ्ग र रङ्गले तपाईँको चाहिँ काम गर्ने सक्ने शुभ अवसर पनि प्राप्ति हुने गर्दछ। 36 देखि 45 वर्ष अत्याधिक लाभको समय पनि यहाँहरूका लागि बन्ने गर्दछ। जीवनकालमा चाहे तपाईँको चाहिँ रियल इस्टेटका कुराहरू हुन्, चाहे तपाईँको चाहिँ भवन कर, भवन जग्गा या तपाईँको चाहिँ घर वाहन सुखको स्थितिहरू होस् या सन्तान सुखको स्थिति अत्यन्त राम्रो हुने गर्दछ। शेयर बजार, व्यापार व्यवसाय, घर परिवार अन्य व्यक्तित्वहरूमा पनि राम्रो समय रहेको छ। यहाँहरूको लागि 36 देखि 45 वर्षको पिरियड निकै महत्त्वपूर्ण, जहाँ 40 देखि 50 वर्षको समय जुन रहेको छ एकदमै अझै ठुलो सफलता यहाँहरूका लागि प्राप्ति हुने समय रहेको छ। बहु आय स्रोत या तपाईँको चाहिँ जहाँ प्रगतिका लागि अगाडि बढ्ने राशि रहेको छ, ऋण समाप्त चुक्ता उनीहरूले गर्न सक्ने क्षमता पनि त्यस उमेरमा बन्ने गर्दछ। विशेष गरिकन सज्जनवृन्द र साथमा विशेष व्यापार व्यवसायमा निकै करियरमा प्रगति गर्ने खालका, वैदेशिक सम्पर्कमा जोडिने खालका र साथमा विदेशमा बस्न रुचाउने अथवा चाहिँ नयाँ क्षेत्रमा भ्रमण गर्न रुचाउने, अत्यन्त राम्रो लग्जरियस लाइफ जिउन रुचाउने राशि रहेको छ। जहाँ सिंह राशि र सफलता पनि प्राप्ति गर्छन् आफ्नो मेहनत र आफ्नो बाहुबलको प्रभावले र भाग्यले सज्जनवृन्द। र साथमा विवाह जीवन स्थिति अत्यन्त राम्रो हुने गर्दछ। सन्तान सुख प्राप्ति गर्ने खालका हुने गर्दछन्। बुबा आमाको स्वास्थ्यमा भने केही समस्याहरू प्राय तपाईँको चाहिँ सिंह राशिका व्यक्तित्वहरूका लागि हुने गर्दछ। जहाँ हेल्थ इस्यु प्रब्लम एबिसी अन्तर्गत यहाँहरूको बीपी, हृदय तनाव सम्बन्धी, मेन्टली टर्चरको स्थिति या फाइनेन्सियल प्रब्लमको स्थिति प्राय बन्ने गर्दछ। जहाँ सिंह राशिका व्यक्तित्वहरूमा जहाँ 42 देखि 48 वर्ष यहाँहरूले एकदमै जोगिनुपर्ने हुन्छ। 42, 43, 44, 45, 46, 47, 48 यो 7 वर्षको पिरियड यहाँहरूका लागि कठिनाइका बावजुद पनि सफलता बल्ल हुने गर्दछ प्रिय दर्शकवृन्द। र साथमा 50 देखि 65 वर्षको समय जुन हुने गर्दछ सबैभन्दा थिर समय पनि रहेको छ, सम्पन्नशाली समय रहेको छ यहाँहरूका लागि। सामाजिक भूमिका, उत्तरदायित्वदेखि लिएर प्रतिष्ठा, मान प्रतिष्ठाका कुराहरू विशेष गरिकन अत्यन्त राम्रो हुने गर्दछ। सम्मान पुरस्कार अवार्डका कुराहरू र साथमा धन सम्पत्ति यहाँहरूको तपाईँको चाहिँ फाइनेन्सियल सेक्टरमा हेर्दाखेरि धेरै सम्पत्तिहरू जोड्न रुचाउने या जोड्ने पनि ग्रह प्राय हुने गर्दछ। जहाँ सिंह राशिका व्यक्तित्वहरूको लागि धन वैभवशाली जीवन विस्तार गर्न सक्ने क्षमता र घर कृषि क्षेत्र यहाँहरूका लागि अत्यन्त राम्रो हुनुका साथसाथमा कृषि व्यापार व्यवसायदेखि लिएर यहाँहरूका लागि अत्यन्त शुभदायक रहेको छ। सन्तान सक्षम हुने गर्दछन् प्राय सिंह राशिका व्यक्तित्वहरूको। र साथमा अत्यन्त सावधान, जहाँ तपाईँको चाहिँ स्वास्थ्यमा कहिलेकाहीँ मुटुमा नर्मल प्रब्लमहरू या पेनको समस्या या बीपी, मधुमेह, हड्डी या तपाईँको चाहिँ सूर्य दोषको कारणले थकानको महसुस यत्तिकै पनि बन्ने गर्दछ प्राय तपाईँको चाहिँ। र साथसाथमा यो प्रकारको स्थितिहरू प्राय सिंह राशिका व्यक्तित्वहरूका लागि हुने गर्दछ। बुद्धिजीवी हुने गर्दछन्। वृद्ध जीवन 66 देखि 85 वर्षको उमेर जुन हुने गर्दछ, आध्यात्मिक चिन्तनदेखि लिएर यहाँहरूको धर्म कर्म आस्थाका कुराहरूदेखि लिएर यात्रा, घर, सम्मान, मान सम्मान प्रतिष्ठाका कुराहरू अत्यन्त राम्रो हुने गर्दछ। सन्तान सुखदेखि लिएर नाति नतिना पनातिदेखि लिएर वैदेशिक यात्रा, सन्तान अत्यन्त राम्रो हुने गर्दछन्। र साथमा मुटु, फोक्सो र सुगर यी तिनवटा चिज जहाँ वृद्ध अवस्थामा सावधान रहनुपर्ने हुन्छ। काम हिँडडुलका धेरै आवश्यकता निकै महत्त्वपूर्ण पर्ने गर्दछ। ध्यान, योग, मेडिटेसन, योगा यो त दैनिक जीवनको एउटा हामीले भोजन जस्तै हो सज्जन यहाँहरूले गर्न सक्नुहुनेछ। यो अनिवार्य, जस्तो भोजन अनिवार्य छ त्यस्तै प्राण बचाउनका लागि भोजन अनिवार्य छ, त्यस्तै भोजनमा पनि जहाँ सन्तुलित आहार, आफ्नो व्यवहारदेखि लिएर व्यायाम सन्तुलितदेखि लिएर मेडिटेसन, ध्यान, योगाका कुराहरूदेखि लिएर यहाँहरूका लागि अत्यन्त राम्रो रहने गर्दछ। र साथमा 78 देखि 85 वर्षको समय यहाँहरूका लागि निकै महत्त्वपूर्ण जीवनको टर्निङ पोइन्ट हुने गर्दछ। विशेष गरिकन सावधान पनि रहनुपर्ने गर्दछ सज्जनवृन्द। र साथमा धनका क्षेत्रमा यहाँहरूका लागि 25 वर्षसम्मको समय उतार चढावको स्थिति बन्ने गर्दछ। 26 देखि 35 वर्ष यहाँहरूका लागि धन वृद्धिको सङ्केत देखिने गर्दछ कुनै पनि क्षेत्रमा। 36 देखि 50 वर्ष यहाँहरूको धनमा अत्यन्त राम्रो कमाउन सक्ने क्षमता। 36-35 वर्षपछि प्राय 35 देखि 36 वर्ष पछाडिको समय यहाँहरूका लागि शुभदायक पनि मानिन्छ। र साथसाथमा यहाँनिर मैले अर्को कुरा सिंह राशिका जति पनि आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू देश विदेश अन्तर्राष्ट्रिय स्तरबाट जोडिनु भएको छ हाम्रो कार्यक्रममा, उहाँहरूप्रति हृदयदेखि नै नमन टक्र्याउँदै यहाँहरू कहाँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट बक्समा हर हर महादेव, जय सूर्यदेव लेख्न नभुल्नुहोला र कार्यक्रमलाई एक लाइक एक सेयर गर्न नभुल्नुहोला। जहाँ सिंह राशि हुने व्यक्तित्वहरू निकै तेजस्वी हुने गर्दछन्, आकर्षक हुने गर्दछन्, नर्मल्ली मोटो टाइपको पनि हुने गर्दछन्, ठुलो शरीर, ठिक्क शरीर भएका हुने गर्दछन्, विशाल मुख र यहाँनिर तपाईँको चाहिँ आँखा पनि आकर्षक हुने गर्दछन्, पुत्र सङ्ख्यामा राम्रो हुने गर्दछ। र साथमा विशेष गरिकन कहिलेकाहीँ नर्मली रिस इगोको अवस्थाहरू पनि बनिदिने गर्दछ। र साथमा सिंह राशिको स्वामी ग्रह सूर्य हुने गर्दछन्।
सूर्यलाई इनर्जी अफ पावर हाउसका रूपमा पनि लिइन्छ। यो स्थिर सङ्ख्या या स्थिर सङ्ख्या गरम स्वभाव अग्नि तत्त्व प्रधान राशि रहेको छ। पित्त प्रकृति पूर्व दिशाको स्वामी क्षेत्रीय वर्ण सिंह राशिको प्राय हुने गर्दछ, सिंह राशिको हुने गर्दछन् सज्जनबिन। 3, 8 र 13 तिथि मृगशिरा नक्षत्र, वैधृत योग, भवकरण, मकर लग्न, शनिबार र फाल्गुन महिना उहाँहरूको लागि घात रहेको छन्। र साथमा मेष राशिका व्यक्तित्वसँग सम्बन्ध भने अत्यन्त मिठो हुने गर्दछ। यसै गरिकन मिथुन, यसै गरिकन कर्कट, यसै गरिकन रहेको छ वृश्चिक, यसै गरिकन रहेको छ जहाँ अत्यन्त राम्रो हुने गर्दछ यी राशिका व्यक्तित्वहरूसँगको सम्बन्ध। मकर र मीनसँग भने अत्यन्त सावधानी पनि अपनाउनु पर्ने गर्दछ। चाहे कुनै पनि साझेदारीका कर्म होस्, चाहे व्यापार व्यवसाय बिजनेसका कुरा होस्, चाहे सम्बन्धका कुरा होस्, एकदम जोगिनुपर्छ। रातो खैरो रङको कपडा यहाँहरूका लागि अत्यन्त बेटर हुने गर्दछ। कुनै पनि काम कारोबार या इन्टरभ्यू या फाइनल डिसिजन या फाइनल डिसिजन कोर्ट कचहरी मुद्दा मामिलाका काम कारोबारमा यहाँहरूले यस्ता प्रकारका कपडा या यो रङका कपडाहरू लगाउनु अत्यन्त शुभ हुने गर्दछ। कालो रङको यहाँहरूले सकभर प्रयोग कम गर्नुहोला। आइतबार, सोमबार, मङ्गलबार, बृहस्पतिबार जो गुरुबार पनि भन्छ, जहाँ तपाईँको चाहिँ यी बारहरू अत्यन्त बेटर हुने गर्दछ। बुधबार चाहिँ यहाँहरूका लागि मध्यम बार रहेको छ। शनि र शुक्रबार घातै रहेका छन्, सावधान रहनु। र साथमा यहाँहरूका लागि 1 अङ्क अत्यन्त बेटर, 8 अङ्क अलिकति घात प्रदायक रहने गर्दछ। भाद्र महिना यहाँहरूको लागि बेटर, फाल्गुन र चैत्र महिना केही घात रहने गर्दछ। पूर्व दिशा यहाँहरूका लागि बेटर रहने गर्दछ। पश्चिम र उत्तर दिशा सजग रहनुहोला। र साथमा माणिक्य नाम गरेको रत्न यहाँहरूले धारण गर्न सक्नुहुन्छ आफ्नो भाग्य र भविष्यको लागि। तर सोच विचार गरेर कुण्डलीले दिएका खण्डमा या तपाईँ चाहिँ कुण्डली एनालाइसिस गरेर मात्र धारण गर्नुहोला, जसले भाग्य परिवर्तन पनि गर्न सक्छ। यो यदि सही माणिक्य यहाँहरूको परेका खण्डमा, जहाँ भगवान शङ्करको शिवजीको आराधना, पूजा पाठ, जप, ध्यान, तुति, बिन्ती, मन्त्र जप, मानसिक पूजा, षोडशोपचार या जसरी सक्नुहुन्छ यहाँहरूले श्रद्धा भक्तिले आफूले गर्नुहोला, जहाँ शिवको कृपा विशेष हुने गर्दछ। जहाँ सिंह राशिका व्यक्तित्वहरूका लागि समाजसेवा, राजनीतिक क्षेत्र, पोलिटिक्स लाइन, अगुवा, खेलाडी या प्रमुख, लेखनदास, परोपकारी आदिमा अत्यन्त राम्रो पद प्रतिष्ठा प्राप्ति हुने गर्दछ। यहाँहरूका लागि थोरै घमण्डी जस्तो देखिए पनि मन चाहिँ सफा हुने गर्दछ प्राय सिंह राशिका व्यक्तित्वहरूको। र साथमा अत्यन्त राम्रो रहेको सज्जनबिन जय रहोस्, शुभ रहोस्, मङ्गलमय रहोस्। हर हर।